चलचित्रको पर्दा होस् या म्युजिक भिडियोको सुटिङमा होस्, नेपाली फिल्मका कलाकार हुन् या विश्व बजारका कलाकार हुन्, जीवन्त अभिनय गर्ने कोसिस त गर्छन्। जीवन्त अभिनय गर्नु आफैमा कलाकारको धर्म पनि हो, त्यसले कलाकारलाई नयाँ उचाइमा पुर्याउँछ। तर कहिलेकाहीँ कलाकारहरू भावना र अभिनयमा यसरी डुबिदिन्छन् या केही कुराहरू सम्झिदिन्छन् जुन कुराहरू कतिपय ठाउँमा भने दुर्घटना हुन जान्छ। आजको हिट नेपालमा हामीले हिजो मात्र समीक्षा गरेको आँसुको अर्थ 3 बोलको गीतमा नायक आकाश श्रेष्ठको एउटा दृश्य जहाँ आकाश श्रेष्ठले हात आफै किन काटे यसको बारेमा कुराकानी गर्नेछौँ। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, आँसुको अर्थ निकै राम्रो दर्शकको प्रतिक्रिया पाइरहेको छ र समीक्षागत रूपमा पनि हामीले यसको निकै तारिफ गरेका थियौँ। हिजो आकाश श्रेष्ठको करियरमा उनले अभिनय गरेका थोरै फिल्म र गीतहरूमा एउटा उत्कृष्ट गीत, अझ भनौँ उत्कृष्ट अभिनय रहेको गीत हो यो भन्दाखेरि फरक नपर्ला आँसुको अर्थ। तर तपाईँले आँसुको अर्थमा विशेष गरी आफ्नी प्रेमिकाको यादमा तडपिरहेको, आफ्नी प्रेमिकाले भुलेर गएपछि निकै नै वियोगमा रहेको एक प्रेमीको कथा तपाईँले देख्नुहुन्छ जसलाई आकाश श्रेष्ठले निर्वाह गरेका छन्। उक्त भूमिकामा तपाईँले एउटा दृश्यमा देख्न सक्नुहुन्छ जहाँ आकाश श्रेष्ठ आफैले आफ्नो हात ब्लेडले अझ भनौँ पत्तीले काटिरहेका छन्। तपाईँलाई थाहा छ पत्तीले यो दृश्य काट्दा आकाश श्रेष्ठको हातबाट रगत बगेको देखिन्छ। आकाश एकदमै धेरै चिल्लाएका छन्, बेहोस भएका छन्। उनका साथीहरूले आएर उनलाई हस्पिटल लगेर उनको जीवन बचाएको देखिन्छ। आदरणीय दर्शक, तपाईँलाई लाग्न सक्छ यो भूमिका गर्दै गर्दा आकाशले हात चिरेको जस्तो गरे अनि नक्कली रगत बगाइयो। तर तपाईँलाई हामी जानकारी गराउँछौँ यो समयमा आकाशले आफ्नो हात रियलमै चिरेका थिए। दर्शकवृन्द, हुन त आकाशले चिर्दाखेरि एकदमै भलभल्ती रगत चाहिँ बगेको थिएन, तर पनि हामीले बुझेअनुसार यो दृश्य दिने क्रममा नायक आकाश श्रेष्ठले यसरी आफूलाई भावनामा बगाए या कसैको यादमा बगाए त्यो त थाहा भएन, तर पनि आकाश श्रेष्ठले आफ्नो हात भने काटेका थिए, उनको हातमा घाउ लागेको थियो र यसको निर्माण टिमले दिएको जानकारी अनुसार पनि आकाश यसरी भावनामा बगेका थिए या उनले त्यो जुन दृश्य छ त्यसलाई रियल जीवन्त दिने प्रयास गरे या उनी त्यो हात काट्दै गर्दा कसैको यादमा तडपिए या के भयो त्यो उनलाई नै थाहा होला। तर पनि आकाश श्रेष्ठले त्यो हात रियलमै काटेका थिए जसले गर्दा केही समय सुटिङ पनि रोकिएको थियो र आकाशको हातमा ट्रिटमेन्ट गर्नु परेको थियो उनले हात काटेपछि। र आकाशले ब्लेडले आफ्नो हात चिरेको जुन दृश्य रहेको छ यो दृश्यमा उनले जीवन्त अभिनय गर्ने तयारी त गरे, तर त्यसो गर्दा होसियारी नपुर्याउँदाखेरि ब्लेडले उनको हात राम्रैसँग चिरेको थियो भन्ने बुझिएको छ। दर्शकवृन्द, नायक आकाश श्रेष्ठ जसले पछिल्लो समयमा लेखेको एउटा स्ट्याटस तपाईँलाई सामाजिक सञ्जालमा याद होला, बिरालोसँग खेल्दै गर्दा उनले समय परिवर्तन हुन्छ, मानिसहरू परिवर्तन हुन्छन्, तर तिमी सधैँ नै मसँग छौ भनेर उनले बिरालोसँगको खुसी साटिरहेका थिए। आकाश श्रेष्ठले मानिसहरू परिवर्तन हुन्छन्, समय परिवर्तन हुन्छ भनेर के भन्न खोजेका हुन् त्यो उनलाई नै थाहा होला। तर पनि आकाश श्रेष्ठले आखिर त्यस्तो के कुरा सम्झिए, त्यस्तो कसलाई सम्झिए वा त्यस्तो कुन पीडा सम्झिए जुन पीडाले गर्दा आकाशले आफ्नो हात ब्लेडले काटिरहँदाखेरि, काट्दा पनि आफूले त्यो अभिनय गर्दा पनि त्यो ठाउँमा बगिरहँदाखेरि आकाश श्रेष्ठले ब्लेडले रियलमै हात काटे। पक्कै पनि त्यो एउटा पीडा उनले त्यो गीतमा पोखेका छन् र त्यो गीतमा पोखिँदै गर्दा कतै उनको मनको पीडा त्यो गीतको जुन दृश्य रहेको छ त्यो दृश्यमा पोखिएको त होइन भन्ने पनि एउटा आज शङ्का उब्जन सक्छ। तर हामी यति मात्रै भन्न सक्छौँ, सिनेमाको पर्दा होस् या म्युजिक भिडियोको पर्दामा होस्, अभिनय गर्दा कलाकारले जीवन्त अभिनय गर्नुपर्छ। तर यस्ता दृश्यहरू, विशेष गरी एक्सनका दृश्यहरू, त्यस्तै गरी काटमारका दृश्यहरूमा अलिकति सजगता अपनाइएन भने दुर्घटना हुनसक्छ। आकाश श्रेष्ठ जसले निकै नै गजबको अभिनय गरेका छन्, तर यति भन्दै गर्दा पनि उनले आफ्नो ब्लेडले आफ्नो हात चिरेको पनि थाहा नपाउने गरी अभिनय गरे। आकाश श्रेष्ठ, आफूलाई अलिकति अभिनय गर्ने बेलामा अरू बेलामा होसियारी अपनाएर काम गर्नुहोला, हाम्रो सुझाव यति नै छ। तर पनि आकाशले जुन तरिकाले आँसुको अर्थमा काम गरेका छन् यसका लागि भने आकाश श्रेष्ठलाई स्यालुट गर्नुपर्छ। तपाईँले पनि हेर्नुभयो होला। तर आकाश श्रेष्ठलाई हामी बी केयरफुल भन्न चाहन्छौँ। दर्शकवृन्द, तपाईँलाई आकाश श्रेष्ठले त्यस्तो जीवन्त अभिनय कसलाई सम्झेर के सम्झेर गरे होला जसले गर्दा उनले आफ्नो हात ब्लेडले काटे रियलमै र रियलमै काट्दा पनि उनले पत्तो पाएन, तपाईँलाई के लाग्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिनुहोला। आजको लागि हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।